यो चाहिँ सोरेङ हाट हो, बिबारे हाट। यहाँ चाहिँ पहिला नै हामी स्टुडेन्ट लाइफमा चाहिँ हामी यहाँनिर चाहिँ सब्जी बेच्नु अनि यो विशेष सिम्बल तरुल साह्रो राम्रो बिक्री हुन्थ्यो यहाँनिर चाहिँ। हामी यसरी यहाँनिर चाहिँ बिहानै 3 बजी आएर चाहिँ यहाँनिर पर चाहिँ हाट लाग्थ्यो, हाट गर्थ्यो। हाट घरमा चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ सिम्बल तरुल बिहानै 4 बजी 5 बजी आइपुगेर चाहिँ बेच्थ्यौँ। अनि हाम्रो त्यो सौदाहरू चाहिँ अब टक्कै त्यहाँदेखि हामीले त्यो बेचिसकेपछि चाहिँ 10 बजीतिर चाहिँ बेचिसक्थ्यो। त्यहाँबाट चाहिँ हामीले फेरि टन्न सौदा गरेर चाहिँ हामीले टक्कै बोकेर फेरि जुम पुऱ्याउँथ्यो। यसरी यहाँनिर चाहिँ हामीले बेच्थ्यौँ। यहाँनिर चाहिँ एउटा हाट गर्थ्यो च्यादरको, उँभोपट्टि चिया दोकान थियो। त्यो चिया दोकानमा चाहिँ हामी चिया र सिङ्गडा खान्थ्यौँ। 10 रुपियाँको चिया सिङ्गडा सेट पाउँदाखेरि चाहिँ त्यतिले चाहिँ टन्न आउँथ्यो। घरमा गएर पनि भात खानु मन पर्थेन, अब त्यस्तो थियो क्या त्यो जमाना चाहिँ। 2 रुपियाँ एक ग्लास जस्तो थियो होला चिया, स्टिलको ग्लासमा पाउँथ्यो यहाँनिर है। अहिले चाहिँ धेरै चेन्ज भएको छ यहाँको हाट पनि है। हाट कस्तो छ? राम्रै चल्दैछ?
हाट अलिक मन्दा छ।
कम्ती राम्रो चलेको छैन।
अलिक मन्दा।
बस्तीको मान्छेकोमा पैसा हुनुपर्छ भने त है चल्छ है, बजारकोले त किन्दैन हो, बस्तीकोले किन्छ।
किन्दैन हजुर, बस्तीको नै छ। हेर्नुहोस् न, बजार खाली छैन त, सोरेङ हाटको सबभन्दा ठुलो हो। अहिले एकदम खाली खाली छ।
सोमबारे पनि जान्छ?
सोमबार पनि जान्छ, सोमबार।
सोमबार जान्छ है। सोमबार पनि यस्तै छ होला। ए सोमबारे पनि
सोमबार पनि यस्तै हल्कै छ अहिले। अहिले कोही छैन बजारमा।
बजारको हाट पनि एकदमै राम्रो चलेको छैन अहिले चाहिँ। आजभोलि चाहिँ यहाँ व्यापारीहरूलाई पनि एकदमै गाह्रो परिरहेछ उहाँलाई पनि व्यापार गर्नु। यहाँ चाहिँ हामी चिया खाँदैछौँ। अब ज्याक सर पनि हुनुहुन्छ।